भनिन्छ, युवा परिवार, समाज र राष्ट्रका संवाहक हुन्। युवा समाज रूपान्तरणका संवाहक पनि हुन्, किनभने संसारमा भएको हरेक युगान्तकारी परिवर्तनमा युवाको भूमिका अग्रणी छ। त्यसैले युवा बिना परिवार, समाज वा राष्ट्रको मुहार फेर्न परिकल्पना गर्न सकिँदैन। नेपालमा आज जे जति परिवर्तन भएको छ, त्यो युवाहरूको भूमिकाबाटै सम्भव भएको हो। युवाहरूकै सङ्घर्ष, त्याग, तपस्या र बलिदानबाट राणा शासन, पञ्चायती र राजतन्त्र अन्त्य भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको सर्वविदितै छ। कुनै पनि देशको युवा शक्ति कति शिक्षित, सक्रिय, सभ्य, सचेत, अनुशासित र आत्मविश्वासी छन् भन्ने कुराले त्यस देशको भविष्य निर्धारण गर्दछ। युवाका अनेक परिभाषा छन्। राष्ट्रिय युवा नीति 2072 ले 16 वर्षदेखि 40 वर्ष उमेर समूहलाई युवा भनेर परिभाषित गरिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार देशको कुल जनसङ्ख्या 2,91,92,480 मध्ये 1,24,12,173 युवा छन्। युवाको सङ्ख्या कुल जनसङ्ख्याको झन्डै आधा एवं 42.56% हुन आउँछ। जसमध्ये मधेश प्रदेशमा मात्रै 24,31,348 युवा रहेको जनगणनाको तथ्याङ्क छ। यो सङ्ख्या मधेसको कुल जनसङ्ख्या 61,14,600 को 41.40% हुन्छ। पहिलेदेखि नै मधेश प्रदेश गरिबी र बेरोजगारीको दलदलमा छ। अनपढको सङ्ख्या भयावह छ। थोरै सङ्ख्यामा रहेको शिक्षित युवाहरू पनि रोजगारीका लागि विदेशी भूमिमा श्रम र पसिना बगाउन दैनिक जसो जाने गर्दछन्।
प्रदेश युवा परिषद आयो भने मधेश प्रदेशका युवाहरूको नेतृत्व विकास, मधेश प्रदेश युवाहरूको खेलकुद, मधेश प्रदेश युवाहरूको उद्यमी, सबै क्षेत्रमा युवाहरूको लगानी र युवाहरूको एउटा नेतृत्व गर्ने संस्था हुन्छ। अरू युवाहरू +2 पढ्छ तर विदेश जान्छ, त्यस्तो व्यवस्था हुनु पर्यो हाम्रो प्रदेशमा कि युवाहरूलाई रोजगार दिनु पर्यो।
कृष्ण कुमार यादव, यिनीहरू सरकार के तो यह है कि दे चाहिए सब चीज आदमी सब, हर एक चीज के सुविधा दे के चाहिए, जगह रोजगारी नौकरी रोजगारी दे के चाहिए।
देशभरिमै सबैभन्दा बढी वैदेशिक रोजगारमा जाने युवाहरू मधेश प्रदेशकै पर्दछन्। श्रम, रोजगार तथा सामाजिक कल्याण मन्त्रालयको तथ्याङ्क अनुसार 2067-68 देखि 2078-79 सम्म मधेश प्रदेशबाट मात्रै 10,39,754 जना युवा भारत बाहेकका देशमा वैदेशिक रोजगारीमा गएका छन्, जसमा देशैभरिमा सबैभन्दा बढी वैदेशिक रोजगारमा जाने युवाहरू मधेसकै धनुषा, महोत्तरी, सिराहा, सप्तरी र सर्लाहीका छन्। धनुषाबाट यो अवधिमा 2,16,122 जना, महोत्तरीबाट 1,96,895, सिराहाबाट 1,78,235 जना, सप्तरीबाट 1,27,148 जना र सर्लाहीबाट 1,26,656 जना युवा विदेशिएको तथ्याङ्क छ। यस्तै रौतहटबाट 75,702, बाराबाट 73,133 र पर्साबाट 45,863 जना छन्। बेरोजगार भएर जीवन जीविका चलाउन तथा पारिवारिक जोहो गर्न नपाएर बसिरहेका युवाहरू दिनानुदिन कुलतमा फँसिरहेका छन्। लागु पदार्थ दुर्व्यसन र त्यसबाट उत्पन्न हुने विभिन्न खालका जघन्य अपराधहरूको ग्राफ पनि मधेसमा उकालो लाग्दो छ। मधेश प्रदेश प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2079-80 को असार 15 गतेसम्म मधेश प्रदेशमा लागु औषध सहित 813 जना पक्राउ परेका छन्, जसमा 10 वर्षदेखि 40 वर्ष उमेर समूहका 740 जना छन् र 21 वर्षदेखि 30 वर्ष उमेर समूहका मात्रै 494 जना छन्।
त्यति मात्र होइन, बेरोजगारी समस्याबाट सृजित विभिन्न मानसिक तनावले आत्महत्या गर्नेको ग्राफ कहाली लाग्दो छ। आर्थिक वर्ष 2079-80 को जेठ महिनासम्म मात्रै मधेश प्रदेशको 8 जिल्लामा 878 जनाले आत्महत्या गरेको मधेश प्रदेश प्रहरी कार्यालयले जनाएको छ, जसमा अधिकांश युवा छन्। युवा वर्गमा विद्यमान यस्ता विभिन्न खालका चुनौतीहरूको सामना गर्नुपर्ने दायित्व मधेस सरकारको काँधमा छ।
खास गरिकन समग्रमा हेर्ने हो भने मधेश प्रदेशमा युवाको वर्तमान अवस्था के हो त? अब यो अवस्थालाई मूल्याङ्कन गर्दा, मापन गर्दाखेरि मैले मेरो बुझाइमा दुई थरीबाट मधेश प्रदेशको युवाको अवस्था मापन गर्नुपर्छ। एउटा तथ्याङ्कको आधारमा, अब तथ्याङ्कको हिसाबले त अहिले बेरोजगारी, उहाँहरूको रोजगारीको कुरा लगायतका अन्य कुराहरूलाई हामी हेर्न सक्छौँ। जुन डकुमेन्टेसनको जुन सरकारले बनाउने, जुन सर्वे गर्ने वा जनगणना गर्नेमा एउटा तथ्याङ्क छ भने व्यवहारिक रूपमा तपाईँ हामीले हेर्ने हो भने यो बेरोजगारीको त्यस्तै छ समस्या, अशिक्षाका कुरा। अहिलेको वर्तमान युवाको अवस्थामा कतिपयले भन्छ मधेसमा शिक्षा आर्जन गरियो, ब्याचलर पढियो, मास्टर्स गरियो, तर जागिर पाएन भनेर भन्दैछन्। त त्यो भन्दै गर्दा र त्यो युवाहरूसँग अलिक गहिरोमा गएर संवाद गर्दाखेरि अहिले जुन मधेसको जुन शिक्षा प्रणाली छ, जुन यहाँको क्वालिटीको कुरा छ, अब शिक्षा यहाँ क्वान्टिटीमा दिइरहेछ, ब्याचलर पढ्ने कि मास्टर्ससम्म पढ्ने कि पिएचडीसम्म गर्ने, तर क्वालिटीको आधारमा कतिको पढाइ हुन्छ हुँदैन। तपाईँहरूकै टोलको वरिपरि रहेका जुन विद्यालयहरू छ त्यो विद्यालयलाई यसो हेर्दाखेरि मलाई लाग्छ तपाईँहरूको आफै आत्मग्लानि हुन थाल्छ। तपाईँले समाजको नेतृत्व लिँदै हुनुहुन्छ, सो समाजमा के छ समस्या, त्यसलाई चाहिँ कानुनी ढङ्गलाई चाहिँ कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ त, त्यसलाई कसरी हामी ठिक्क पार्न सक्छौँ, उतातर्फ लाग्न म आग्रह गर्छु।
मधेश प्रदेशको शिक्षा तथा समाज कल्याण मन्त्रालयले यसका लागि विभिन्न प्रयासहरू थालेको छ। युवाहरूको क्षमता वृद्धिका लागि नेतृत्व विकास तालिम, सिपमूलक तालिम, सचेतना लगायत विभिन्न प्रशिक्षणहरू दिने नीति अघि सारेको छ। कुनै पनि समाज र राष्ट्रको परिवर्तनमा राजनीतिले धेरै ठूलो महत्त्व राख्दछ। नेतृत्व क्षमता, दीर्घगामी सोच र सोझबुझ नभए राजनीति गर्ने व्यक्तिबाट समाजको अहित हुन सक्छ। त्यसैले भोलिको नेतृत्व हस्तान्तरण गर्न अहिलेदेखि नै पूर्व तयारी तथा अभ्यास जरुरी छ। यसका लागि मन्त्रालयले युवा नेतृत्व विकासका लागि अभिमुखीकरणका साथसाथै प्रदेश नमुना सांसद अभ्यास कार्यक्रम हालसालै गरेको छ।
माननीय सभामुखज्यू, म यो भन्न चाहन्छु कि शिक्षा साँच्ची नै हाम्रो मेरुदण्ड हो। शिक्षा बिना केही पोसिबल छैन। शिक्षा भएन भने न हामी देशको विकास गर्न सक्छौँ, न समाजको विकास गर्न सक्छौँ, न हामी कुनै प्रदेशको विकास गर्न सक्छौँ।
राजनीतिमा युवा सहभागिता एवं सफल नेतृत्वदायी भूमिका निर्वाह गर्न अब्बल बनाउने उद्देश्यले मन्त्रालय सांसद नमुना अभ्यास गराएको हो।
लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको युवा विकास, उन्नति र प्रगतिका लागि नमुनाका रूपमा युवा प्रदेश सभा समक्ष आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ।
यस अभ्यासमा 8वटै जिल्लाबाट 40 जना युवा सहभागी थिए। नमुना सांसद अभ्यासले समाज रूपान्तरणका लागि नेतृत्व गर्न ऊर्जा प्रदान गरेको सहभागी बताउँछन्।
कुनै पनि देशको आर्थिक विकासमा मुख्य क्षेत्र भनेको औद्योगिकरण हो। आज अमेरिका, चाइना, जापान जस्ता देशहरू विकसित हुनुको प्रमुख कारण औद्योगिकरण हो।
मन्त्रालयले नेतृत्व क्षमता तथा सकारात्मक सोचको विकास गर्न अर्को महत्त्वपूर्ण कार्यक्रम मधेश प्रदेश युवा सम्मेलन सम्पन्न गरेको छ। समृद्ध मधेश प्रदेशका लागि स्वास्थ्य, कर्मठ र उद्यमी युवा नारासहित 2 दिवसीय युवा सम्मेलनमा 8वटै जिल्लाबाट 150 किशोर किशोरी तथा युवा युवतीको सहभागिता थियो।
त्यहाँ युवा सम्मेलनमा युवाहरूले अहिले धेरै कुलतमा फसिरहेको छ, सामाजिक सञ्जालमा फसिरहेको छ, के यो बेकारको चिजमा धेरै के भन्छ इन्ट्रेस्टिङ लागिरहेको छ तिनीहरूलाई। तिनीहरूले पढेर के भन्छ डिप्लोमाहरू पढेर त्यसलाई के भन्छ सरकार, नेपाल सरकारले जागिरै दिँदैन। धेरै मेहनत गरेर पनि त्यसले केही गर्न सक्दैन, के भन्छ बेरोजगार बसेको छ धेरै। सरकारलाई के भन्छ जागिर दिनुपर्छ टाइम टाइममा र गरिबीलाई पनि के भन्छ अन्त्य गर्नुपर्छ।
युवा के हो? युवा शक्तिको प्रयोग र युवाले खेल्नुपर्ने भूमिकाको विषयमा उनीहरूलाई प्रशिक्षित गरिएको छ।
युवा सम्मेलनमा गएको हामीहरू समाजको बारेमा सिके।
अस्ति युवा सम्मेलनमा गएको थियो नि, अनि त्यहाँ मैले के हेऱ्यो कि युवाहरूलाई मतलब कि सबै पढिहाल्छ, टेक्निकलमा गइहाल्छ, तर मतलब कि त्यसले चाहे अनुसार जागिर पनि पाउन सकिँदैन। यस्तो मतलब कि हामीले सरकारलाई भन्नुपर्छ कि मतलब कि युवालाई राम्रोसँग जागिर केही राम्रोसँग गर्नु मतलब दिनुहुन्छ भने हामीहरू पनि मतलब युवाहरू पनि देशलाई धेरै अगाडि बढाउन सक्छ।
नयाँ प्रविधि तथा नवीनतम आविष्कारमा रुचि राख्ने युवाको क्षमता निखार्न युवा वैज्ञानिक सम्मेलन समेत यस मन्त्रालयले आयोजना गरेको थियो। समुन्नत अभ्यास समाजको निर्माण गर्दै सद्भाव कायम गर्ने सम्पदाहरूको संरक्षण गर्ने उद्देश्यले यस मन्त्रालयबाट सम्पदा संरक्षणमा युवा स्काउट कार्यक्रम र सामाजिक सद्भावका लागि युवाहरूको सहभागिता कार्यक्रम पारिएको थियो। त्यति मात्र होइन, स्वरोजगारमा लाग्न प्रेरित गर्दै आत्मनिर्भर बन्न मन्त्रालयले युवा युवतीहरूलाई मोटरसाइकल र मोबाइल मर्मत तालिम पनि दिएको थियो। समाजमा हुने लैङ्गिक हिंसा नियन्त्रण गर्ने उद्देश्यले युवा युवतीलाई लैङ्गिक हिंसा विरुद्धको सचेतना तालिम समेत मन्त्रालयले प्रदान गरेको छ। स्थानीय सरकारमा युवा सहभागिता तथा भूमिकालाई प्रभावकारी बनाउन युवा मैत्री स्थानीय तह विकास तथा प्रोत्साहन कार्यक्रम सञ्चालन गरेको मन्त्रालयले जनाएको छ।
पहिलो कुरा त यो अब शिक्षा तथा समाज कल्याण मन्त्रालय हो हैन। शिक्षा तथा समाज कल्याण मन्त्रालयले युवा लगायतका विभिन्न सेक्टरहरू हेर्छ र हामीले चाहिँ युवाको विशेष गरेर क्षमता विकासको लागि शिक्षाका विभिन्न कार्यक्रमहरू नै छन् हैन, सिपमूलक तालिमका कार्यक्रमहरू छन्। त्यस्तै गरेर चाहिँ अब युवा सम्मेलनहरू भए, त्यस्तै अब युवा संसद अभ्यास भए हैन, र विभिन्न किसिमका चाहिँ अब सिपमूलक तालिमहरू सञ्चालन गरेका छौँ।
युवालाई अनुशासित, स्वास्थ्य, आत्मबल बढाउने क्षमता विकास गर्ने अर्को महत्त्वपूर्ण माध्यम हो खेलकुद। दैनिक जीवनमा खेलले स्वास्थ्य हुने शारीरिक फाइदा त गर्छ नै, जीवनशैली सुधार तथा पहिचान बनाउन पनि ठूलो टेवा पुर्याउँछ।
युवा होस् या बुढा होस् या पाका होस् या बच्चा होस्, यो हाम्रो जीवनको महत्त्वपूर्ण आधार छ। जुन खेलकुद एउटा आफैमा एउटा स्वस्थ रहने एउटा बाटो छ र अर्कोतिर के छ भने खेलकुदले एउटा पोजिटिभ एटिच्युड जन्माउँछ, एउटा राम्रो सोचको वातावरण ल्याउँछ, जहाँ आक्रान्त हुँदैन मान्छे, आफ्नो जीवनलाई एउटा साम्य रूपमा अगाडि बढाउन सक्छ। त्यस्तो प्रेरणा पाउने क्षेत्र नै खेलकुद हो र आफ्नो देशलाई, आफ्नो ठाउँलाई गरिमा बढाउने खेलकुद भएकोले हाम्रो यो अहिले जुन तिनटै तहको सरकारले एकदमै यसमा ध्यान दिनुपर्ने हो।
खेलले नै आज विश्वका कतिपय देशले आफ्नो पहिचान बनाउन सफल छन्। यदि आज खेल नभइदिएको भए ती देशहरू विश्वमा चम्किने थिएन होला। मधेश प्रदेश सरकार यस वर्ष खेल क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरेको छ। विभिन्न युवा क्लबलाई खेल सामग्री वितरणको साथै ठाउँ ठाउँमा जिल्लादेखि अन्तर प्रदेश स्तरीय क्रिकेट तथा फुटबल खेल पनि मन्त्रालयले गराएको छ। महेन्द्र नारायण निधि क्रिकेट प्रतियोगिता जनकपुरको निर्माणाधीन अन्तर्राष्ट्रिय राम जानकी रङ्गशालामा रामनारायण मिश्र फुटबल प्रतियोगिता, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पनि विभिन्न स्थानमा मन्त्रालयले गरेको छ।
महेन्द्र नारायण निधि राष्ट्रिय क्रिकेट प्रतियोगिता हाम्रो यो खेलकुद मन्त्रालयको बजेटमा विनियोजित थियो हैन। यो चाहिँ योभन्दा पहिले पनि हामीले गरायौँ, 8 जिल्लामा प्रदेश स्तरीय गरायौँ, जसमा 8 जिल्ला सहभागिता थियो योभन्दा पहिले। तर यो पालि हामीले होइन यो राष्ट्रिय स्तरकै गराउन भनेर हामीले सोच राख्यौँ। त्यही अनुसार हामीले मन्त्रालयसँग कोअर्डिनेसन पनि गऱ्यौँ र राष्ट्रिय स्तरको मधेश प्रदेशमै पहिलोपल्ट राष्ट्रिय स्तरको क्रिकेट टुर्नामेन्ट हामीले गराउन सफल भयौँ, जसमा तपाईँलाई 7वटै प्रदेश हाम्रो सहभागी थियो। अनि यो लिग चरणमा यो टुर्नामेन्ट भयो के प्रत्येक टिमले प्रत्येक टिमसँग खेल्ने यस्तो टुर्नामेन्ट अहिलेसम्म नेपालमा भएको थिएन। 12 दिन यो टुर्नामेन्ट चल्यो, जसमा हामीले क्यास प्राइस 3 लाख राखेको थियौँ, फर्स्ट प्राइज, सेकेन्ड 2 लाख थियो। प्रत्येक दिनको म्यान अफ the match 5,000 रुपियाँ थियो, man of the series 25,000, best batsman 15,000, best bowler 15,000, बेस्ट फिल्डर 15,000 हामीले राखेका थियौँ। टुर्नामेन्ट समग्रमा भन्दाखेरि हामीले सफलतापूर्वक सम्पन्न गर्न सफल भयौँ। यसको लाइभ टेलिकास्ट काठमाडौँबाट हामीले गराएका थियौँ। र सबभन्दा ठुलो कुरा के थियो भने हामीले जनकपुर धाममा जुन प्रस्तावित रङ्गशाला छ नि, राम जानकी बहुद्देश्यीय अन्तर्राष्ट्रिय रङ्गशाला, त्यो खेल मैदानलाई उजागर गर्ने हिसाबले पनि हामीले त्यो टुर्नामेन्ट त्यही खेल मैदानमा गरायौँ। रजौल 14मा त्यो ग्राउन्ड स्थापित छ। त्यहाँनिर हामीले लगभग लगभग जनकपुर धाम प्रदेश स्तरको मुख्यमन्त्रीदेखि लिएर प्रदेश मन्त्रीदेखि लिएर जनकपुर धाम उपमहानगरपालिकाको मेयरदेखि लिएर सबैलाई त्यो ठाउँमा हामीले पुर्यायौँ। र हामीले उहाँहरूलाई के फोकस गर्नु भन्यो भने कि यो खेल मैदानलाई जनकपुर धाममा एउटा अन्तर्राष्ट्रिय रङ्गशालाको पहिचानको रूपमा खडा गरौँ र नेपालमा 11औँ खेलकुद, 10औँ खेलकुद तपाईँको कर्णालीमा हुँदैछ राष्ट्रिय खेलकुद, जुन चाहिँ तपाईँको कस्तो हुन्छ भनेपछि मिनी ओलम्पिक टाइपको हुन्छ कि ओलम्पिक नै भनौँ न, राष्ट्रिय स्तरको ओलम्पिक नै भनौँ त्यसलाई। अनि 10औँ कर्णालीमा हुने पक्का भइसकेको छ। अनि हामीले उहाँहरूसँग के कुरा गरेको छौँ भने 11औँको लागि प्रस्ताव गरौँ त हामीले जनकपुर धाममा, मधेश प्रदेशमा। अनि त्यसको लागि धेरै कुरा अगाडि बढेको छ। अब महेन्द्र नारायण निधि क्रिकेट प्रतियोगिताको उपलब्धि भन्दाखेरि हामीले के बुझ्नु पऱ्यो भनेपछि पहिलो कुरा त समग्रमा यसले राष्ट्रिय स्तरमा जनकपुर धामलाई, मधेश प्रदेशलाई चिनाउन सफल भयो।
यी प्रतियोगिताहरू अत्यन्त रोमाञ्चक रूपमा सम्पन्न भएको छ। यसले खेलाडी तथा खेलप्रेमीहरूलाई उत्साहित बनाएको छ। मन्त्रालयले खेलकुद मात्र होइन, युवालाई यसतर्फ आकर्षित गर्न 8वटै जिल्लामा खेल मैदानको विकासलाई पनि गति दिएको छ। रङशाला, खेल मैदान, खेलग्राम, कभर्ड हल निर्माण कार्य विभिन्न स्थानमा गरेको छ।
जबदेखि नेपाल राष्ट्रिय क्रिकेट टोलीले यो वर्ल्ड कप क्वालिफायर गेमलाई पुरा गर्यो अनि नेपालमा अलिकति खेलकुदप्रतिको सरकारको धारणा पनि सकारात्मक भएको छ। अहिले भर्खरै जनकपुरमा पनि के भन्छ भने यो महेन्द्र नारायण निधि क्रिकेट टुर्नामेन्टदेखि लिएर मेयर कपदेखि लिएर विभिन्न खेलकुदको आयोजना हुँदैछ। यसमा के गर्नुपर्छ भने सरकारले खास गरेर जुन खेलाडीहरूको पक्षमा, युवाहरूको पक्षमा पटक्कै चाहिँ बजेट विनियोजन नगर्ने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिलाई अलिकति मात्रै ब्रेक गरेर केही केही हाल्न लागेको छ। तर खेलकुदलाई बढावा दिने हो भने, खेलकुदलाई राष्ट्रियलाई नै चिनाउने काम गर्ने हो भने सरकार जसरी विभिन्न योजनाहरूमा चाहिँ बजेटिङ गर्ने गरेको छ, त्यसरी नै त्यस अनुरूप नै खेलकुदमा पनि उनीहरूको लगानी चाहिँ हामीहरूले अझ खल्लो खल्लो महसुस गर्दैछौँ। जस्तै अन्य योजनामा जहाँ अरबौँको कुरा हुन्छ, खेलकुदमा अझ पनि धेरै प्रयास गरेपछि करोडमा हामी पुग्न मात्रै सफल भएका छौँ, त्यो बराबरीमा पुग्न सफल भएका छैनौँ। मेरो भनाइ के छ भने खेलकुदलाई स्थापित गर्ने हो भने, खेलाडीलाई स्थापित गर्ने हो भने र खेल र खेलाडीले राष्ट्रलाई चिनाउने जुन काम गर्दछ, विश्वमा चिनाउने काम जुन गर्दछ, त्यसप्रति यदि सकारात्मक हुने हो भने सरकारले अझै पनि विकास निर्माण, भौतिक पूर्वाधार निर्माणदेखि लिएर कृषिदेखि लिएर समग्रमा जसरी बजेट विनियोजन गर्ने गरिन्छ, त्यसको कम्तीमा 50% पनि बजेट खेलकुदमा पनि जानु पर्यो।
आगामी वर्षको लागि त अब हामी चाहिँ 82-83मा यहाँ 11औँ राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्दैछौँ। त्यसको लागि चाहिँ अब विभिन्न किसिमका खेल प्रतियोगिताहरू हामीले प्रस्ताव गरेका छौँ, होइन। त्यस्तै गरेर चाहिँ खेल पूर्वाधारहरूको चाहिँ अब स्तर उन्नतिको लागि पनि बजेटको कार्यक्रम राखेका छौँ। त्यस्तै अब हामीले चाहिँ अब शिक्षाको चाहिँ अब शिक्षा नीति ऐन कानुनहरू बनाउने, यो प्रदेशमा चाहिँ अब एउटा साक्षरता अभियान सञ्चालन गर्ने र अब हाम्रा विद्यालयहरूलाई चाहिँ नमुना विद्यालय बनाउने, गुणस्तर सुधार गर्ने र बाल विकास केन्द्रहरूलाई पनि अब एउटा छनौट गरेर स्याम्पलिङको आधारमा नमुना बनाउने र त्यस्तै गरेर चाहिँ अब यो महिला बालबालिकाहरूको चाहिँ अब यो भनौँ न विभिन्न किसिमका चाहिँ अब कुप्रथाहरू, कुरीतिहरू यिनीहरूको लागि पनि अब यिनीहरूको अन्त्यको लागि, यिनीहरूको भनौँ न हटाउनको लागि पनि विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू राखेका छौँ। आत्मरक्षा जस्ता विभिन्न किसिमका चाहिँ अब ट्रेनिङहरू राखेका छौँ। त्यस्तै गरेर चाहिँ अब सिपमूलक तालिमहरू पनि हामीले सञ्चालन गरेका छौँ। हामी सँगसँगै हाम्रो चाहिँ अब यो सिटिभिटी भन्छ होइन, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका कार्यक्रमहरू पनि छन् र तिनीहरूले चाहिँ अब हाम्रा युवाहरूलाई चाहिँ एउटा सिपयुक्त बनाउने र अब सिपयुक्त बनाइसकेपछि अब इन्कम चाहिँ जेनेरेट गर्ने यस्ता विभिन्न किसिमका कार्यक्रमहरू हाम्रा छन्।
मधेश प्रदेश समथर उर्वर भूमि हो। यहाँका अधिकांश जनता कृषि पेसामा निर्भर छन्। तर समयमा मल खाद सिँचाइ नहुँदा लगानी समेत डुब्ने गरेको छ। खास गरी कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर युवाहरूमा आधुनिकीकरण तरिकाबाट खेतीपाती गर्न सिपमूलक तालिम प्रदान गरी सक्षम समयमा मल खादको व्यवस्थापन गर्ने जस्ता नीति तथा कार्यक्रम प्रदेश सरकारले ल्याए विदेशिने क्रममा रहेका युवा शक्ति पलायन तथा कुलतबाट बच्न सक्छन्।
वैदेशिक रोजगारको जुन पेतिथि छ, युवाहरूलाई कसरी हामीले देशमै स्वरोजगार बनाउन सकिन्छ, रोक्न सकिन्छ, यसमा चाहिँ हाम्रो राज्य संयन्त्र जुन छ नि, तपाईँको राज्यबाट नीति नै एउटा तपाईँको मेरो विचारमा चाहिँ अझ मेरो प्रष्ट विचार के छ भने अहिले उद्योग धन्दाहरू अहिले स्थानीय तह छ, अब प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, यो तिनै तहको सरकारमा सबैभन्दा हामी स्थानीय लालु जस्तै लालु नगरपालिकाको अब बासिन्दा म भयो, जनता म भयो, नगरपालिकाको तहबाटै कुनै पनि किसिमको कल कारखाना उद्योग धन्दाहरू भएन भने नगरपालिकाको अन्डरमा आएन, नगरपालिकाले सकेन भने प्रदेशमा त हुनु पऱ्यो नि। प्रदेशमा तपाईँको कतिवटा स्थानीय तहहरू हुन्छ, कतिवटा नगरपालिका त्यसमा पर्छ। जस्तै अब मानौ इक्जाम्पलको लागि अब नगरपालिकाले अब कुनै एउटा जुत्ता फ्याक्ट्री मानौ मैले विदेशमा लाख रुपियाँ कमाउँथेँ भने म भोलि अब नगरपालिकाले अब मलाई स्वरोजगार बनायो, रोजगारीको अवसर दियो भने म यहाँ 40,000 दिन्छु। मैले वहाँनिर अब कतारमा बसेर लाख रुपियाँ कमाउनु र तपाईँको यहाँनिर अब घरमा बसेर 30,000 कमाउनु, म 30,000मा खुसी हुन्छु कि, किनकि त्यसमा मेरो 30,000 प्लस मेरो आमा बुवा, मेरो अब आफन्त दाजुभाइ, मेरो छोराछोरी, 30,000 70,000 त्यसमा प्लस हुन्छ कि त्यो माया ममता स्नेह आफ्नो देशप्रतिको माया भन्ने त्यो हुन्छ कि।
यसले मधेसका युवा आफ्नै उर्वर भूमि उब्जाएर आत्मनिर्भर भएर मधेश प्रदेशको मुहार फेरिन सक्ने सम्भावना प्रबल छ।